आखिर टोकले र पूर्णिमाको सम्बन्ध विच्छेद कसरी भयो त दर्शकबिनहरू? नमस्कार, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस युट्युब च्यानलमा र ढिला नगरी भिडियोतर्फ लागौँ। जब पूर्णिमा सुतिरहेको थिइन् तब उनले एउटा दिदीसँग आफूले कुरा गरेको देख्छिन्। त्यो दिदीले पूर्णिमालाई भन्नुहुन्छ, पूर्णिमा तिम्रो श्रीमानले अर्कै केटीसँग बिहे गरेर गइसकेको छ। जब यो कुरा पूर्णिमाले सुन्छिन् तब उनी एकदमै अचम्भित हुन्छिन्। यो हुनै सक्दैन भनेर उनी बडबडाउन थाल्छिन्। त्यति बेलामै उनको सपना टुटिसकेर उनी बिउजिन्छिन्। बिउजिसकेपछि उनले टोकलेको बुवालाई फोन गर्छिन्। फोन गरिसकेपछि उनले भन्छिन्, हजुरको छोराले मलाई वास्तै गर्नुहुन्न। र टोकलेको बुवाले पूर्णिमालाई राम्रोसँग सम्झाउनुहुन्छ। बुवाले भन्नुहुन्छ कि टोकले अहिले आफ्नो बहिनीको लागि केही काम गर्न गएको छ, त्यो काम सकाइसकेपछि टोकले छिटै आउनेछ। पूर्णिमाले फोनमा कुरा गरेको देखेर पूर्णिमाको बुवाले फोन खोस्नुहुन्छ। फोन खोसिसकेपछि पूर्णिमाको बुवाले टोकलेको बुवालाई नानाथारी सुनाउन थाल्नुहुन्छ। तिम्रा छोराले मेरी छोरीलाई वास्तै गरेन भनेर टोकलेको बुवालाई भन्नुहुन्छ। अब मेरी छोरी यसरी रोएको मैले हेर्न सक्दैन, अब मैले मेरी छोरीको अन्तै बिहे गराइदिन्छु भन्दै पूर्णिमाको बुवाले टोकलेको बुवालाई भन्नुहुन्छ। अब तिम्रो बीच र हामीहरूको बीच अब सम्बन्ध सबै सकियो, अब टोकले झुक्केर पनि हाम्रो यस सहरमा नछिरोस् भन्दै पूर्णिमाको बुवाले टोकलेको बुवालाई सम्झाउनुहुन्छ र गाली गर्नुहुन्छ। त्यति बेलै टोकलेको आमा आएर फोनमा यसरी हामीले सम्बन्ध विच्छेद गर्ने काम चाहिँ हामी नगरौँ भन्दै बिन्ती जोड्नुहुन्छ। पूर्णिमाले पनि आफ्नो बुवालाई सम्झाउन खोज्छिन्, तर बुवाले नमानिकन फोन काट्नुहुन्छ र फर्काउनुहुन्छ। उता भुन्टीले पनि आफ्नो दाइ टोकलेलाई सम्झाइ बुझाइ गरेकी थिइन्, तर टोकलेले भने त्यो कुरालाई वास्ता नगरी अरू अरू कुरा निकालिरहेका थिए। के टोकले र पूर्णिमा बीचको सम्बन्धमा केही दरार आउँछ त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोको एक्सप्लेन र नयाँ नयाँ जानकारी थाहा पाउनको लागि धन्यवाद।